प्रिन्सिपल अफ होमोजिनिटी डाइमेन्सन च्याप्टरमा प्रिन्सिपल अफ होमोजिनिटी यो हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक हुन्छ। त फेरि यसको स्टेटमेन्ट जान्नुभन्दा अगाडि म एउटा इक्जाम्पलले यसलाई क्लियर गर्छु र यसले के भन्छ पहिला त्यो बताउन कोसिस गर्छु। Then after we will come to our statement of the principle of homogeneity. त यसले के भन्छ, यदि फिजिकल क्वान्टिटिजहरू छन्, दुईटा फिजिकल क्वान्टिटिजहरू या फिर दुईभन्दा बढी फिजिकल क्वान्टिटिजहरू छन् र म यसलाई दुई पार्टमा पढाउँछु, फर्स्ट पार्ट र सेकेन्ड पार्ट। त फर्स्ट पार्टमा म यहाँ कन्सिडर गरिरहेको छु ए, बी र सी तीनवटा फिजिकल क्वान्टिटिजहरू छन्। त यदि म लेख्छु A plus B is equals to C, यिनीहरूको बिचमा एउटा रिलेसन लेख्छु A plus B is equals to C। त डाइमेन्सनल फर्मुलाले या फिर डाइमेन्सनल कन्सेप्टले के भन्छ, यो ए प्लस बी या फिर ए माइनस बी दुईटा फिजिकल क्वान्टिटी एड या फिर सब्ट्र्याक्ट त्यही बेला गर्न सकिन्छ जुन बेला तिनीहरूको डाइमेन्सनल फर्मुला सेम हुन्छ। यसको मतलब यदि डाइमेन्सनल फर्मुला अफ ए र डाइमेन्सनल फर्मुला अफ बी यदि यो सेम भयो त्यो बेला हामीले यो दुवै क्वान्टिटीलाई आइदर एड गर्न सक्छौँ या फिर सब्ट्र्याक्ट गर्न सक्छौँ। दोस्रो पार्टमा के भन्छ, यदि हामीले कुनै फिजिकल क्वान्टिटिजहरूको बिचमा इक्वल्स टु लाएर रिलेसन हेराइरहेका छौँ, जसरी यो C is equals to A plus B, त यो हुनको लागि लेफ्ट ह्यान्ड साइडमा भएको फिजिकल क्वान्टिटिज र राइट ह्यान्ड साइडमा भएको फिजिकल क्वान्टिटिजको डाइमेन्सन्स बराबर हुनुपर्छ। यो भन्छ दोस्रो पार्टले है। त हुन त प्रिन्सिपल अफ फिजिकल होमोजिनिटीको स्टेटमेन्ट एउटै हो, तर यसलाई पढ्दाखेरि हामीले दुई पार्टमा गरेर पढ्दा हामीलाई इजी हुन्छ। पहिलो पार्ट के हुन्छ, दुईटा फिजिकल क्वान्टिटिजहरूलाई हामी त्यही बेला एड गर्न सक्छौँ या फिर सब्ट्र्याक्ट गर्न सक्छौँ जुन बेला त्यसको डाइमेन्सन फर्मुला सेम हुन्छ र त्यसको बिचमा इक्वल्स टु हालेर रिलेसन हेराउन सक्छौँ कुन बेला, जुन बेला लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सनल फर्मुला सेम हुन्छ। अब यसलाई हामीले भेरिफाई पनि गर्न सक्छौँ। त एउटा दुईटा इक्जाम्पल लिएर म भेरिफाई यहाँ गर्नेछु। त्योभन्दा अगाडि म एउटा यसको इक्जाम्पल्सहरू दिन्छु। जसरी हामीले एक सानो सानो क्लासमा हुँदाखेरि यो पढेका छौँ, 2 न्युटन प्लस 2 केजी गर्न सकिँदैन, यो एड गर्न सकिँदैन, किनभने यो दुईटा डिफ्रेन्ट क्वान्टिटिजहरू छन्, यिनीहरूको डाइमेन्सन फर्मुला सेम छैन। तर त्यही 2 न्युटन प्लस 2 न्युटन हामी मजाले एड गरेर 4 न्युटन पुर्याउँछौँ। The reason, अब यो 4 अहिले म एक्चुअली बेसिकली लिएँ, यो 4 पनि हुनसक्छ, 4 भन्दा कम पनि हुनसक्छ, त्यो डिपेन्ड गर्छ टाइप अफ फोर्सेसमा। त भेक्टरहरूमा हामी त्यो पढ्ने गर्छौँ। त 2 प्लस 2 4 मजाले। अब हामीलाई के गर्नुपर्छ भन्दाखेरि यो जुन प्रिन्सिपल अफ होमोजिनिटी रहेको छ यसको युजेस हेर्नुपर्छ। त पहिला त हामी केही इक्जाम्पल्सहरू ल्याउँ, त्यो इक्जाम्पल्सहरूले यो प्रिन्सिपल अफ होमोजिनिटीलाई सेटिस्फाई गरौँ र त्यसपछि केही क्वेसन्सहरूलाई हामी प्रिन्सिपल अफ होमोजिनिटीबाट कसरी सल्भ गर्ने, कसरी युज गरेर सल्भ गर्ने त्यो क्वेसन्सहरू हामी हेर्छौँ। त यहाँ हेरौँ, जसरी म एउटा इक्जाम्पल लिन्छु, S is equals to UT plus half AT square। यो जुन हाम्रो रहेको छ यो धेरै फेमस इक्वेसन रहेको छ, यसलाई हामी धेरै सानो क्लासदेखि नै पढ्दै आइरहेका छौँ, एटी स्क्वायर। अब हेर, अब यो फर्मुलामा यो जुन फिजिकल क्वान्टिटिजहरूको बिचको रिलेसन रहेको छ, त प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ, यो एड भएको छ त यो दुवैको डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ। Let's check it. UT, अब यसको डाइमेन्सनल फर्मुला हेरौँ। त यसमा भएको क्वान्टिटिजहरूको बारेमा हामीले थाहा छ, एस भनेको डिस्टेन्स हुन्छ, यु भनेको हाम्रो के हो, भेलोसिटी हो, इनिसियल भेलोसिटी, भेलोसिटी हो, इनिसियल होस् या फिर फाइनल होस्, भेलोसिटी त भेलोसिटी हो, टाइम, एक्सलरेसन, टाइम। त युटीको डाइमेन्सन लेखौँ। त you is the velocity, र योभन्दा अगाडिको भिडियोमा मैले डाइमेन्सन लेख्न सिकाएको थिएँ। त भेलोसिटी is equals to हामीले थाहा छ, this is the displacement upon time taken and displacement is measured in length, र लेन्थको लागि हामी डाइमेन्सनल फर्मुलामा क्यापिटल एल डिनोट गर्ने गर्छौँ। त एल र टी भयो, त LT minus 1। So this is the dimension of velocity, dimensional formula of velocity. त यसलाई हामी लेख्छौँ LT minus 1।
र यो टी जुन छ यो t। So this is equals to, this is the time, र टाइमको डाइमेन्सनल नोटेसन हामी यो युज गर्ने गर्छौँ डाइमेन्सनल फर्मुलामा। सो एल भयो मात्र। ल, त्यस्तै गरी हाफ एटी स्क्वायरको निकालौँ त हामीलाई थाहा छ न्युमेरिकल भ्यालुजहरूको डाइमेन्सन हुँदैन, जुन न्युमेरिकल भ्यालु हुन्छ त्यो डाइमेन्सन लेस हुन्छ। योभन्दा अगाडिको भिडियोमा मैले यो पढाएको थिएँ। त 1 बाई 2 भयो, त 1 बाई 2 को छैन त एक्सेलरेसन। त we know the acceleration is velocity upon time, rate of change of velocity. त भेलोसिटीको अहिले भर्खर लेखेँ LT minus 1 and this is t। त अब यसलाई सल्भ गरौँ। सो this will be खै टी माइनस 1 यो माथि जाँदाखेरि त एलटी माइनस 2 भयो एक्सेलरेसन र टाइम स्क्वायर टी। अब यसलाई सल्भ गर्दाखेरि एल आयो, minus 2 plus 2 cancel. त यहाँ हेरौँ त यो र यो दुईटा क्वान्टिटिजहरू रहेका छन्, क्वान्टिटिजहरूको बिचको रिलेसन रहेको छ, दुईटा फिजिकल क्वान्टिटिज बिचमा के छ? प्लस छ। त this is similar to a plus b, minus भए पनि त्यही कुरा हो। त ए प्लस बी, त यहाँ हेरौँ त यसको डाइमेन्सनल फर्मुला र यसको डाइमेन्सनल फर्मुला दुवैको सेम छ। त यही हो प्रिन्सिपल अफ होमोजिनिटीको फर्स्ट पार्ट। अब सेकेन्ड पार्टले के भन्छ? आरएचएस र एलएचएस दुवै के हुनुपर्छ? बराबर। त ल आरएचएसको त हामी निकालिसके, आरएचएसको त डाइमेन्सन हाम्रो लेन्थ रहेको छ। अब कतिजनाको मनमा होला कि यसको लेन्थ र यसको लेन्थ अब दुवैले जोडिदिने नि 2L हुन्छ, होइन, त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन। हामीले यहाँ डाइमेन्सनल फर्मुलाको बारेमा कुरा गरिरहेका छौँ है। त्यो यो दुईटा क्वान्टिटिजहरू एड भएको छ भने दुवैको डाइमेन्सनल फर्मुला सेम छ, त्यो एउटै डाइमेन्सन छ आरएचएसमा, आरएचएसमा एउटै डाइमेन्सनल फर्मुला छ जुन कि लेन्थ हो, त यसलाई जोड्नु होइन। अब लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ? एस, एस भनेको डिस्टेन्स ट्राभल्ड या फिर डिस्प्लेसमेन्ट पनि हामी भन्न सक्छौँ। त एस भनेको लेन्थ। त हेर त आरएचएस साइडमा र एलएचएस साइडमा दुवैको डाइमेन्सन के छ? बराबर छ। त यही हो principle of homogeneity. I hope यो इक्जाम्पलले क्लियर भएको होला। अब यसको युज गर्न सिकौँ, केही क्वेसन्सहरू ल्याउँ र त्यो क्वेसन्सहरूमा प्रिन्सिपल अफ होमोजिनिटी कसरी एप्लाई गर्ने त्यो हामी हेर्छौँ। अब यो केही क्वेसन्सहरूलाई हामी सल्भ गरौँ प्रिन्सिपल अफ होमोजिनिटी युज गरेर, त्यसको एप्लिकेसन कसरी युज गर्ने हेरौँ। त्यो Van der Waals equation for real gas पछितिर हामी पढ्छौँ यो इक्वेसन कसरी आउँछ। अहिले त हामी डाइमेन्सनको कुरा गर्दैछौँ। त भ्यान डर वाल इक्वेसन जुन रहेको छ यो रहेको छ, पी भनेको pressure, V is the volume, V is the volume, R and T, the R is the universal gas constant and T is the absolute temperature. यो कुराहरू हामीलाई दिएको छ र यसमा भनेको छ ए र बी जुन कन्स्ट्यान्ट छ त्यो दुवै कन्स्ट्यान्टको हामीलाई के निकाल्नु छ? Dimensional formula. Find the dimensional formula of A and B. त यहाँ हेरौँ यो क्वान्टिटी अलि हेरौँ त, यो जुन टर्म छ यो त according to principle of homogeneity प्रेसरको जे डाइमेन्सनल फर्मुला छ यसको पनि त्यही हुनुपर्छ। त हामी यहाँ लेख्न सक्छौँ डाइमेन्सनल फर्मुला अफ प्रेसर र यसको टोटल डाइमेन्सनल फर्मुला हुन्छ। त हामीले ए को डाइमेन्सनल फर्मुला निकाल्नु छ, त यसको डाइमेन्सनल फर्मुला र यसको डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ किनभने एड भएको छ। त यसलाई सल्भ गरौँ हामीले। त यहाँबाट हामीले के हेर्न सक्छौँ कि ए is equals to प्रेसरको dimensional formula into volume. This V is volume not velocity. त प्रेसर भनेको त्यही फोर्स अपन एरिया। त फोर्सको डाइमेन्सन फर्मुला हामीलाई थाहा छ एमएलटी माइनस 2 र एरियाको एल स्क्वायर। त यसलाई पछि सल्भ गर्दा ML minus 1 T minus 2। त प्रेसरको त हामीले पायौँ dimension formula, MLT minus 2 is force and area is L square. त प्रेसर त हालिदिउँ त ML minus 1 T minus 2। अब भल्युम, त भल्युम भनेको हामीलाई थाहा छ के हो, L into B into H या फिर एल क्युब, लेन्थ नै हो, लेन्थलाई तिनचोटि मल्टिप्लाई गरिरहेका छौँ त एल पावर 3 लेख्न सकिन्छ। So this is equals to M L 2 T minus 2, M L 2 T minus 2।
त्यस्तै अब B को निकाल्नु पर्ने भयो भने अब B को कसरी निकाल्नु? सेम त्यही, V को जे हुन्छ त्यो B को हुन्छ। प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ? दुईटा क्वान्टिटिज एड त्यही बेला हुन्छ जब त्यसको डाइमेन्सनल फर्मुला सेम होला, सेम हुन्छ त्यही बेला मात्र। त V को जे डाइमेन्सन फर्मुला हुन्छ त्यही हाम्रो B को पनि हुन्छ। So this is simply L cube. त यो भयो। अब त्यस्तै यो अर्को एउटा इक्जाम्पल हो, सेकेन्ड नम्बर। त यसमा के छ हाम्रो सेकेन्ड नम्बरमा? F is force, A एउटा कन्स्ट्यान्ट हो, bx, x भनेको मिटरमा छ र t भनेको टाइम हो र यो dt। अब यसमा हामीले निकाल्नु के छ भन्दाखेरि d upon b को डाइमेन्सन, d upon b को। त सबभन्दा पहिला d को डाइमेन्सन र b को डाइमेन्सन निकालौँ है। त यहाँ अलि हामी ध्यानले हेरौँ, यो जुन छ यो एङ्गलको ठाउँमा छ, एङ्गलको टर्ममा, एङ्गलको ठाउँमा थीटा, कस थीटा, त cos bx, cos bx sin theta, त dt। त हामीले त पढ्यौँ थीटाको जुन एङ्गल छ एङ्गलको डाइमेन्सन हुँदैन, एङ्गलको कुनै किसिमको डाइमेन्सन हुँदैन। त एङ्गलको डाइमेन्सन हुँदैन त हामीले यसले लेख्न सक्छौँ कि bx को जुन डाइमेन्सन छ र dt को डाइमेन्सन दुवैको बराबर हुन्छ। किन? यो पनि डाइमेन्सनलेस क्वान्टिटी, यो पनि डाइमेन्सनलेस क्वान्टिटी, त दुवै डाइमेन्सनलेस क्वान्टिटी भएको कारण हामीले यो रिलेसन युज गर्न सक्छौँ। त हामीलाई के चाहिएको छ? D by T, त D by, actually D by B चाहिएको छ। त यसको डाइमेन्सनल फर्मुला, त D मैले यता ल्याएँ, B लाई उता लगेँ, त यो भइहाल्छ x by T। त x भनेको मिटरमा दिएको छ, त हामीले थाहा छ यो के हो? लेन्थ हो, त L T minus 1। त यो हाम्रो हुन पुग्छ D by L को यदि हामीले के गर्छौँ यहाँ डाइमेन्सनल फर्मुला निकाल्छौँ भने। त यो सेकेन्ड नम्बर भयो। अब त्यस्तै थर्ड नम्बर हामी हेरौँ। त थर्ड नम्बरमा के छ? थर्ड नम्बरमा क्वेसन के भनेछ? यो B को डाइमेन्सनल फर्मुला निकाल्नु छ, find the dimensional formula of B। ल त हेरौँ, अब प्रिन्सिपल अफ होमोजेनिटी अनुसार जसमा v चाहिँ भेलोसिटी हो, v चाहिँ के हो? भेलोसिटी हो। त भेलोसिटीको जे डाइमेन्सन छ b upon t plus c को डाइमेन्सन हुनुपर्छ, यो सब क्वान्टिटीको त्यही डाइमेन्सन हुनुपर्छ। अब त्यसमा पनि t को जे डाइमेन्सन छ c को त्यो हुनुपर्छ, किनभने यो दुवै टर्म एड भएको छ र LHS र RHS को डाइमेन्सन बराबर हुन्छ, यसको डाइमेन्सन यसको डाइमेन्सन पनि बराबर हुन्छ, तब मात्र एड भएको छ। त velocity is L T minus 1 र यो b त b भयो। अब यो दुवैको डाइमेन्सन सेम छ त यो t भयो। अब यसलाई म यता ल्याएर सल्भ गर्छु त b को डाइमेन्सन हाम्रो कति हुन पुग्छ? L, किनभने t minus 1 र t 0, त L। त b को डाइमेन्सनल फर्मुला हाम्रो के भयो? L भयो। डाइमेन्सन होइन, डाइमेन्सनल फर्मुला। डाइमेन्सन के हो? 0 1 0 in mass, length and time। त यसमा हामीले के गर्न सक्छौँ? यहाँ हेरौँ, हामीलाई यसमा के को भनेछ डाइमेन्सन निकाल्न, त यो ओमेगा टी र के एक्स को डाइमेन्सन बराबर हुन्छ। त हामीले यसमा लेख्न सक्छौँ ओमेगा टी र के एक्स को डाइमेन्सन के छ? बराबर छ। त हामीले त के को डाइमेन्सन चाहिएको छ, त k can be written as omega t upon x को डाइमेन्सन। अब यहाँ ओमेगा के हो? यसलाई हामी एङ्गुलर भेलोसिटी भन्ने गर्छौँ and omega is theta upon t, theta is the angular displacement। त थिटाको त डाइमेन्सन हुँदैन, त यो भयो t minus 1 ओमेगाको भ्यालु। त ओमेगाको ठाउँमा हालिदिउँ त t minus 1 and this t is time, त t and this is L। त यसलाई सल्भ गर्छु भने L minus 1 हुन पुग्छ हाम्रो। त के को हाम्रो डाइमेन्सन कति हुन पुग्छ? L minus 1। So this is all।